सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछिका दुई दिन राजनीतिक रूपमा निकै सक्रिय दिन बने। सम्भवतः जुन दल विभाजन गर्ने मनसायले विधेयक आएको थियो त्यसको ठिक विपरीत तिनै दल एकजुट भए। प्रधानमन्त्रीकै आदेश अनुसार समाजवादी पार्टी केन्द्रीय सदस्य समेत रहेका पूर्व स्वास्थ्य राज्य मन्त्रीलाई रातारात काठमाडौँ ल्याइयो भनियो। उनको पार्टी र बिहानसम्म उनले नै भनेअनुसार डाक्टर यादवलाई अपहरण शैलीमा प्रधानमन्त्रीसँग भेटाउने भन्दै काठमाडौँ ल्याइयो। उनलाई काठमाडौँ ल्याएर पार्टी फुटाउने प्रक्रिया चलिरहँदा यता समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकृत भएर जनता समाजवादी पार्टीको नाममा निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन समेत दर्ता भयो। यो घटनामा राजनीतिक दलका नेताहरू संलग्न हुनु त सामान्य नै होला, तर नेपाल प्रहरीका पूर्व आइजी कुन हैसियतमा सहभागी भए भन्ने गम्भीर प्रश्न समेत उठेको छ। यो विषयमा तयार पारिएको रिपोर्ट हेर्नुहोस्।
बुधबार साँझ समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदेव पाण्डेले सामाजिक सञ्जालमा समाजवादी पार्टीका नेता तथा पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई प्रधानमन्त्रीको ठाडो आदेशमा काठमाडौँबाट गएको प्रहरी टोलीले अपहरण गरेर काठमाडौँ ल्याउँदै गरेको स्ट्याटस पोस्ट गरे। समाजवादी पार्टीले पनि आफ्नो नेता अपहरण भएको दावी गर्यो। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशले गरमाएको राजनीतिमा यो स्ट्याटसले थप आगो थप्यो। समाजवादी पार्टी फुटाउने योजना अनुरूप भनिएपछि समाजवादी पार्टीका अन्य नेताहरू फुटाउने रणनीतिमा रहेका नेताहरूलाई निरन्तर सम्पर्क गरिरहेका थिए। प्रधानमन्त्री ओलीले समाजवादी पार्टी फुटाउन लागेको सार्वजनिक भइसकेको थियो। सुरेन्द्र यादवको अपहरण हो कि होइन भन्ने बहस भइरहेका बेला राति नै समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता भएर नयाँ जनता समाजवादी पार्टी बन्यो र बिहिबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन समेत दर्ता भइसक्यो। सोही कारण अन्य दल विभाजनका लागि भन्दै ल्याएको अध्यादेश फिर्ता वा खारेज गर्नेतर्फ प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन्। यो राजनीतिक घटनाक्रममा जोडिएका सबै नेता, मन्त्री, पूर्व मन्त्री वा राजनीतिज्ञ मात्र थिएनन्। पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालमाथि नै पूर्व राज्यमन्त्रीलाई राजनीतिक स्वार्थ प्रयोजनका लागि काठमाडौँ ल्याउने काममा प्रयोग भएको आरोप लागेको छ। उनले आफ्नो सुरेन्द्र यादवसँग पहिलेदेखि नै चिन्जान भएका कारण लिन गएको स्वीकार गरेका छन्, तर अपहरण हुन नमिल्ने उनको दावी छ। समाजवादीका नेता डाक्टर यादवले समेत बाटोमा आउँदा समेत सहयोग गर्नुपर्छ भन्ने कुरा गरेको तर वास्तविकता नखुलाएको बताएका छन्। समाजवादी पार्टीका नेताहरूले समेत अपहरण भएको दावी गरिरहेका छन्। उनले बिहिबार बिहान मात्रै नागपोखरीको मेरठ होटलबाट भागेर निस्किएको बताएका थिए। यो घटनाले पूर्व प्रहरी प्रमुख खनालमाथि भने गम्भीर प्रश्न उठेको छ। अहिले सामाजिक सञ्जालमा सर्वेन्द्र खनालले पदको प्रलोभनमा परेर गैर कानुनी काममा संलग्न रहेको भन्दै आलोचना भइरहेको छ। के उनी राजनीतिमा प्रवेश गरिसकेको हुनु पर्यो वा राजनीतिक अपहरणमा संलग्न भएको स्वीकार गर्नु पर्यो भन्दै उनीमाथि प्रश्न उठिरहेको छ।
र दर्शक महानुभावहरू, यो विषयमा हामीसँग कुराकानी गर्न यतिखेर सम्पर्कमा हुनुहुन्छ अपहरणमा परिएको भनिएका समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर मान्यज्यू, सुनिरहनु भएको छ मलाई?
हजुर, सुनिरहेको छु।
हजुर नमस्कार, स्वागत छ मान्यज्यू। सबभन्दा पहिला एकदमै स्पष्ट जवाफको अपेक्षा गर्दछौँ।
धन्यवाद।
तपाईँ एउटा राजनीतिज्ञ मात्र होइन, एक चिकित्सक पनि हुनुहुन्छ, एक विद्वान व्यक्तिका रूपमा तपाईँलाई चिनिन्छ। यस अर्थमा पनि तपाईँबाट एकदमै स्पष्ट जवाफको अपेक्षा गर्दै म आफ्ना केही प्रश्नहरू राख्न चाहन्छु। सबभन्दा पहिला तपाईँलाई जसले काठमाडौँ लिएर आउनुभयो, जो दुई नेकपा नेता र पूर्व आइजी सर्वेन्द्र खनालज्यू, उहाँहरू तपाईँले बोलाएर तपाईँको घरमा आउनुभएको हो?
होइन, मलाई थाहा पनि थिएन।
तपाईँले बोलाउनु भएको होइन?
एक दिन पहिले अस्ति मलाई फोन गर्नुभएको थियो होइन, आइजिपी साहबले होइन, सर्वेनजीले कि म प्रधानमन्त्रीजीको कहाँबाट फोन गरेको छु, हजुरलाई यसो भेट गर्न खोज्नु भएको हो होइन।
कसले? हजुर हजुर हजुर।
म भने कि मलाई पनि अब उहाँ किडनी ट्रान्सप्लान्टमा जानुभयो, त्यो बेलामा पनि मलाई भेट्ने विचार थियो, तर लकडाउनले भेट्न सकेन। अब लकडाउन खतम हुने बित्तिकै म उहाँलाई भेट्न आउँछु, के कस्तो छ त्यो पनि सोध्छु भनेर कुरा भएको थियो।
तर सर्वेन्द्रजीले त यसो भन्नुभएको छैन नि। सर्वेन्द्रजीले त आफ्ना विभिन्न अन्तर्वार्ताहरूमा के भन्नुभएको छ भने तपाईँले तपाईँका अन्य पार्टीका विशेष गरेर सङ्घीय सांसद पनि हुनुहुन्छ उमाशङ्कर अर्गरियाजी लगायत कैलाश किशोर यादवजी, उहाँहरू सबैको कुराकानी भइसकेपछि उहाँहरूको अनुरोधमा तपाईँसँग भेट्न जानुभएको भनेर भनियो। उहाँले त्यस्तो भन्नुभएको छ।
हुनसक्छ उहाँको भनाइ उहाँहरूको अनुरोधमा पनि आउन सक्नुहुन्छ, तर मलाई अब पार्टीको कुनै साथीहरूले यस सम्बन्धमा मलाई पहिले त अलिकता उनीहरूको असन्तुष्टि हेरे, तर मेरो अस्पष्ट धारणाको कारणले गर्दा मलाई कुनै पनि साथीले एप्रोच पनि गरेको होइन। उहाँलाई राम्रोसँग थाहा पनि छ कि, किनभने म धेरै कम दिन पहिले पार्टीमा गएँ, तुरन्तै टिकट पनि पाएँ, अनि म स्वास्थ्यको राज्यमन्त्री माग्दाखेरि त्यो पनि पाएँ। त्यसैले मलाई आफ्नो पार्टीमा कुनै असन्तुष्टि छैन भनी उनीहरूले राम्रोसँगै बुझेको हो। तर मलाई कसैले एप्रोच गरेन। उहाँले मलाई के भन्नुहुन्छ भने हिजो अचानक पुग्नुभयो अनि मलाई फोन गर्नुभयो, अनि उहाँसँग त्यो दुईजना मान्य आइराख्नु भएछ, मलाई थाहा थिएन। उहाँ मलाई जबरजस्ती उठाउनुभयो, चाहे यो कुरा पनि सत्य वास्तवमा होइन, होइन
होइन, तर एउटा कुरा जस्तो तपाईँलाई तपाईँको इच्छा, तपाईँको चाहना अनुसार ल जाउँ न त जाउँ, उहाँले प्रस्ताव राख्नुभयो, ए ल ठिकै छ जाउँ न त भनेर तपाईँ आफू इच्छा गरेर ल ठिकै छ उहाँको प्रस्तावलाई सहर्ष स्वीकार गरेर आफ्नो इच्छाले ल जाउँ त जाउँ भनेर तयार भएर आउनुभएको तपाईँ?
होइन, पक्कै पनि होइन। मलाई जनकपुर जानु थियो, उहाँहरूको प्रेसर थियो कि मलाई तपाईँ रामबाबु मान्य बारा एकचोटि जाउँ भनेर उहाँको प्रेसर थियो, होइन। मलाई काम छ, म जनकपुर जान्छु, म त्यहाँ डाक्टर सूर्यनारायण यादव जुन हाम्रो एमपी हुनुहुन्छ, बरु त्यहाँ म भेट्छु। मलाई त्यहाँबाट अलिक छुट्न गाह्रो भइरहेको थियो। उहाँ अब गाडीमा बस्ने, एकै ठाउँमा जहाँ जाँदाखेरि जाने, होइन, उहाँहरूको यस्तो थियो कि एकचोटि यस्तो।
तर तपाईँ एउटा कुरा मैले फेरि काटेँ, म एकदमै कुरोको चुरो निकाल्न खोजिरहेको छु, त्यस कारणले तपाईँ आउनुभयो चुपचाप, किनभने तपाईँ त एउटा कुनै त्यसलाई विरोध गरेर तपाईँ नआउन सक्नुहुन्थ्यो, तपाईँ आउनुभयो, त्यस कारणले तपाईँले माइन्ड चेन्ज गर्नुभयो, अहिले तपाईँले झुटो बोल्नुभयो भन्ने आरोप समेत लागेको छ है तपाईँलाई। तपाईँ चाहिँ आफै आउन चाहनुभएको, तपाईँहरूको सहमति हो, त्यो सहमतिको एउटा भूमिका निर्वाह गर्न उहाँहरू जानुभयो। अब प्रहरी प्रमुखको भूमिका के सत्तारूढ दलसँग वा सरकारसँग त्यो उहाँलाई सोधौँला, तर तपाईँको सहमतिमा आएको, अहिले आएर तपाईँले चाहिँ आफ्नो स्टेटमेन्ट चेन्ज गर्नुभयो, तपाईँले बदलिनुभयो, तर तपाईँले बोलाएर तपाईँका पार्टीका मान्छेहरूसँग कुराकानी भएर कन्फर्म भएर सहमतिमा तपाईँलाई लिएर आइएको हो भन्ने चाहिँ उहाँले बताउनु भएको छ।
अब म स्पष्ट रूपमा हजुर भन्नुभयो सुरुमै म राख्न चाहन्छु, जुन बेलामा मेरो घरमा उहाँ आउनुभयो त्यसपछि त्योभन्दा पहिले मलाई शङ्का पनि लागेको थिएन। अनि दुईटा मान्यजीलाई हेरेपछि तुरन्तै तल गएँ, म एउटा सिम अर्को चेन्ज गरेँ, श्रीमतीको सिम लिएँ, तुरन्तै चाहिँ बाबुराम भट्टराईजीलाई मैले फोन गरेको छु। त्यसपछि उहाँले उठाउनु भएन, मैले मेसेज गरेँ, किनभने नयाँ नम्बर थियो, उहाँले उठाउनु भयो। अनि मैले स्पष्ट त्यहाँ हाम्रो डाक्टर बाबुराम भट्टराईजीलाई फोन गरेको छु, मलाई त्यो फोन रेकर्ड पनि छ, के भन्छ भने त्यो फोनको त्यो के भन्छ भने, अनि उहाँलाई मैले यस्तो सबै कुरा डिस्क्रिप्सन गरेँ कि उहाँहरू आउनुभएको हो के हो त होइन डाक्टर साहब नडराउनुहोस्, अलिकता उहाँहरूले विभिन्न कुराहरू राख्नुभयो। तर मलाई यो थियो कि अब बर्दिवास गएपछि म उछिट्न सक्छु, जनकपुर गइहाल्छु, उहाँहरू बारा जानुहुन्छ भने जाला। तर त्यो बर्दिवास आएपछि म जनकपुर आखिरमा म गएँ, अनि जनकपुरबाट फिर्ता भएपछि अब यहाँबाट एकछिन चाहिँ माथि बस्नुपर्छ भनेर उहाँहरूले माथि ल्याउनु भयो। अनि त्यसपछि अलिकता धेरै नै म एकदमै कस्तो फिल गरेँ, म के भनौँ तपाईँलाई यहाँ, होइन। अब उनीहरू जुन किसिमले हो, तर यो मनमा मेरो पुरा थियो, म एकदम कन्फर्म थिएँ। पछाडि म आफ्नो गाडी, म आफ्नो पिएसओ र म आफ्नो भिनाजु र एउटा मेरो साथीलाई गाडी पछाडि पछाडि आउँदै गऱ्यो। उहाँहरू कन्फिडेन्समा उहाँहरूलाई लाग्यो कि डाक्टर साहब अब ठिक हुनुहुन्छ जस्तो लाग्यो। अनि बल्ल चाहिँ यहाँ आएपछि उहाँहरूले कुरा निकाल्नु भएछ कि प्रधानमन्त्रीजीले गोकुल बास्कोटाको भरमा उहाँले यहाँ जब म यहाँ होटलमा आइसकेपछि गोकुल बास्कोटाको भरमा चाहिँ यो त विधेयक ल्याएको हो, तर उहाँको तयारी थिएन। पछि म दुईजना एमपी साहबलाई दिएको। अनि अब अहिले डाक्टर साहब धेरै उहाँको पार्टीभित्र पनि अब इज्जत जाने भयो, किनभने उहाँको अब यस्तो प्रश्न छ भनेर, त्यसकारण हजुरलाई म भेटाउन खोजेको। अन्त त्यस्तो भएको भए म साथीहरू कुनै साथीसँग मेरो भेटघाट भएन बिचमा, त्यहाँ उमाशङ्कर अडगरियाजीसँग मलाई त्यहाँ भेट भयो। अनि यहाँ कसैले पनि मलाई एप्रोच गरेन। मैले भने पनि कि म त तपाईँको कुनै पार्टीमा जान्छु भने अहिले समय पनि छैन नि, 2-2.5 वर्ष बाँकी छ, अब तपाईँहरू यस्तो प्रेसर दिइराख्नु भएछ होइन, विभिन्न किसिमको कुराहरू गर्नुभयो। तर मलाई के छ भने अलिकता उहाँहरूको बस्ने त्यो जानै पर्छ भन्ने किसिमको चाहिँ कुरा त्यो घरमा आयो, घरमा पनि भनेर आयो।
दबाब, उहाँहरूले जुन किसिमको एउटा दबाब दिनुभयो तपाईँलाई।
मेरो घरको पनि व्यक्तिहरू एकदमै तपाईँ पत्ता लगाउनुहुन्छ भने सबै चिन्तित रुवावत स्थिति, किनभने मलाई काठमाडौँ आउने कुरै थिएन, म जनकपुर जाने मेरो कुरा थियो, जनकपुर मलाई बस्ने कुरा थियो।
तर डाक्टर साहब, यसमा मान्यज्यू, तपाईँले जुन कुरा बताइरहनु भएको छ त्यो चाहिँ अपहरणको परिभाषाभित्र पर्दछ तपाईँले, किनभने तपाईँको इच्छा व्यर्थ आए, तपाईँलाई दबाब दिएर होस्, किनभने एउटा शक्तिशाली मानिसहरू आएको छन्, प्रधानमन्त्रीको हवाला दिइरहेका छन्, कुराकानी गराए, सम्भवतः तपाईँले प्रधानमन्त्रीसँग कुरा पनि गर्नुभयो टेलिफोनमा भन्ने कुरा आएको छ, त्यो पनि मलाई बताउनु होला तपाईँले, किनभने तपाईँ आफ्ना आम जनताप्रति, आफ्ना भोटर्सप्रति तपाईँ इमान्दार हुनुपर्नेछ। त पार्टीभन्दा ठुलो देश हो भन्ने कुरा तपाईँ जस्तो राजनीतिज्ञलाई मैले बताउनु पर्दैन। त्यस कारणले आज तपाईँले बताउने कुराले धेरै ठुलो महत्त्व राख्छ। राजनीति लामो रेस हो, यो तपाईँले बुझ्नुभएको छ। अब यो सबै चिज त अपहरणको परिभाषाभित्र पर्छ, तर तपाईँ यसलाई अपहरण होइन भन्नुभएको छ। तपाईँ यो दोहोरो भूमिकामा किन?
होइन, पक्कै पनि उहाँहरूको एउटा ठुलो प्रेसर थियो होइन, भाषाले होस् अलिकता ड्यासिङ कुरा गरेर होइन एकचोटि भेट्नुहोस् भनेर यस्तो थियो कुरा। तर जानै पर्छ भनेर के भयो र जानुहोस् न भेट्नुहोस् न, त्यसपछि हजुरको आफ्नो इच्छा छ भेटेपछि के उहाँले भन्नुहुन्छ सुन्न दिनमा के हर्छ भनेर। तर के छ भने मलाई फिल छ नि, म जीवनकालमा यस्तो मतलब म एउटा भन्छु नि हामीमा कि बताबोक जस्तो चाहिँ बनेर म कसरी आएँ होइन। र मेरो मोबाइल अर्को गाडीमा, मेरो गाडीमा छुटेको थियो होइन। अनि पछि म पाउने बित्तिकै जुन बेलामा यो खाना खान म यहाँ काभ्रेमा आएँ अनि तुरन्तै म अन गरेर तुरन्तै म उपेन्द्र यादवजीलाई पनि म फोन गरिदिएँ कि म आइरहेको छु डाक्टर साहब, म यो अध्यक्षजी, अनि म कहाँ आउने, अनि घरमा आउँदाखेरि के म उहाँलाई पनि खबर गरेको छु।
हजुर।
त्यसैले यसमा म जाने यो कुराहरू बाबुराम भट्टराई हुनुहुन्छ, उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँलाई मैले खबर गरेको हुँ। यो बिचमा जुन ग्याप भयो, यो मेरो मोबाइल अफ भएर यो बिचमा यो कुराहरू भाइरल भएको हो कि अपहरण नै भयो। तर मलाई यति विश्वास थियो कि म एक दुईजना मान्छेसँगै राखेको थिएँ, जसमा मेरो गाउँको राजीव यादव, म आफ्नो भिनाजुलाई जनकपुरबाट लिएँ कि कहीँ यिनीहरूले बलजफ्ती गर्यो अथवा केही भयो भने मसँग हुन्छ भने म फुत्कन सक्छु। अनि यहाँ आउँदाखेरि जब 3 बजे म होटलमा पुगेँ अनि मलाई धेरै निन्द्रा लागेछ, उनीहरू सुत्यो, तर मेरो के निन्द्रा लाग्नु होइन। जब उनीहरू डकुमेन्टेसनहरूको कुरा म आफ्नो त्यो भाइ त्यो राजीवलाई पठाएँ अनि हेर बाहिर के माहौल छ अनि डकुमेन्टेसनको कुराहरू गर्दैछ भनेर। अनि उहाँ आएर एकजना मान्यजीले मलाई अब यहाँ 1-2 घन्टा सुतौँ, त्यसपछि
डकुमेन्टेसन भनेको के अर्को तपाईँलाई नेकपा प्रवेश गराउने डकुमेन्टेसनको कुरा,
नेकपा प्रवेश त के कुरा गराउँछ होइन, मलाई
मतलब अर्को पार्टी फुटाउने कुराहरू चलिरहेको थियो, नयाँ पार्टी बनाएर जाने कुरा भनौँ न।
यसमा त के भयो, म अध्यक्षजीलाई भने अब को को व्यक्ति छ भनेर भन्नुहुन्छ भने म बस्छु अथवा अन्तिम निर्णय तपाईँको, किनभने म जुन बेलामा होटल प्रवेश गरेँ, रुम लक गरेँ र पहिलो फोनमा उपेन्द्र यादवजीलाई फोन गरेको छु कि म 703 मा माथि छु र यो यसमा 8वटा बुक छ, यस्तो यस्तो छ, अनि उहाँ मैले भने के आदेश छ त्यो मलाई भन्नुहोस् होइन, तपाईँ जसरी भए पनि यो फ्रेस फ्रेस भएर कसरी निस्कनुहुन्छ, मर्निङ वाकको बहानाले निस्क्नु। अनि किनभने उहाँको पनि चिन्ता हुन्छ हुनसक्छ, किनभने उहाँको कन्फिडेन्स धेरै थियो, किनभने तपाईँलाई पनि थाहा छ जुन बेलामा म नयाँ शक्तिमा थिएँ, जब उहाँ एमालेमा बाबुराम भट्टराईजीले चाहिँ जुन बेलामा टाँस्नुभयो त्यही बेलामा अब एमालेमै मलाई जानु थियो भने त्यो बेलामा त्यो टिकट पनि मेरो कुरा भइसकेको थियो भने म त जान सक्थेँ नि। तर म जुन भूमिबाट आएको छु, जसको लागि म लडिरहेको छु होइन, त्यहाँ यो कुरा एक्सेप्टेन्सै हुँदैन होइन।
हो, अब बिहानको समय अलिकति मैले विषय माफ गर्नु होला मान्यज्यू, बिहानको समय जब तपाईँ सुत्न पनि सक्नु भएन, विभिन्न डकुमेन्टेसनको कुराहरू गरिरहेको, एक किसिमको दबाब थियो, डर पनि थियो, केही गरिहाल्लान् भनेर केही मान्छे राखेको छु भन्नुभयो एक हिसाबले होइन।
म यो त मेरो के भयो, ह्यान्ड टु डाई हो।
अब जब बिहान तपाईँले सम्पर्क गर्नुभयो आफ्नो पार्टी प्रमुखसँग, पार्टी अध्यक्षसँग, उहाँले भनेर तपाईँ मर्निङ वाकको बहानामा पिएसओलाई पनि नभनिकन तपाईँ निस्किनुभयो होइन?
हजुर, म के गरेँ भने मेरो भिनाजु र पिएसओलाई, किनभने पिएसओले गर्दा त मलाई त्यसले चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्न सक्नुभयो नि म कहाँ छु भनेर, किनभने जुन दिन
ए पिएसओबाट कन्ट्याक्ट तपाईँ कहाँ हुनुहुन्छ भने लोकेसन ट्र्याक गरियो।
होइन, त्यो म गाउँमा थिएँ नि, अनि मलाई फोन गरेको तुरन्तै आइपुग्नु भयो थियो, किनभने उहाँ एसपी साहबलाई कन्ट्याक्ट गर्नुभयो, एसपी साहबले मेरो पिएस साहबलाई कन्ट्याक्ट गरे।
हो हो
अनि जब माथिमा आएँ अनि त्यो भन्दै थियो कि एसपी साहबले गाली गर्दै थियो, किनभने मेरो तल कोठामा राम्रोसँग मोबाइल लाग्दैन, यस्तो यस्तो छ। तपाईँ अब यहाँ त कहीँ के छ भने अब झुट सचको कुरा त आफ्नो ठाउँमा छ होइन, अब आफ्नो विश्लेषण छ मान्छेहरूको, अब तपाईँ कुरा गर्नुहुन्छ म कुरा गरिरहेको छु होइन, त्यस्तो केही छ भने मलाई त के थियो र, मलाई राम्रो अफर उहाँहरूको लास्टमा यहाँ आएपछि क्याबिनेट मिनिस्टर, त्यसमा पनि स्वास्थ्य मन्त्री दिने होइन, अरू केही छ भने भन्नुहोस्, तपाईँलाई प्रधानमन्त्रीजीसँग डाइरेक्ट भेटाउँछु होइन।
हो हो। यो तपाईँलाई फुल मन्त्री दिने प्रपोजल कसले राख्यो?
अनि म अब यो चाहिँ हाम्रो के भन्छ भने माननीयज्यूहरूको थियो, हामीलाई जिम्मा दिनुभएछ।
दुईजना मान्यजीहरूले,
हजुर
उहाँहरू दुईजना जो माननीय किसान श्रेष्ठ र
हजुर हजुर हजुर
अर्को एकजना मान्य महेश बस्नेत, होइन, उहाँहरू दुईजनाले तपाईँलाई फुल मन्त्री बनाउने प्रस्ताव ल्याउनु भयो।
हजुर हजुर।
अनि गाडीमा तपाईँको र प्रधानमन्त्री बिचमा कुराकानी पनि गराउनु भयो महेशजीले भन्ने कुरा आएको थियो। तपाईँको र प्रधानमन्त्रीज्यूको फोनमा कुरा भयो?
अब उहाँले फोन लगाउनु भयो अनि सामान्य प्रधानमन्त्रीज्यूले उठाउनु भएन। अनि त्यसपछि मलाई लाग्छ कि उहाँको पिएलाई फोन लगाएको थियो होइन, अनि प्रधानमन्त्रीजीलाई दिनुभएको थियो। अनि मसँग कुरा भयो, तर बाटोमा थिएँ, राम्रोसँग आवाज सुनिरहेको थिएन। म उहाँलाई म भोलि भेट्छु भनेर भने, अब मलाई हजुरसँग भेट्न उहाँहरूले बोलाउनु भएछ, म आउँदैछु, बाटोमा छु, म भेट्छु भनेर भने।
हजुर। तर कतै कतै आएको मैले यसलाई भेरिफाई मात्र गर्न खोजेको, तपाईँलाई मैले प्रेसर दिन खोजेको होइन।
अनि उहाँले
तपाईँलाई कुनै पनि मेरा प्रश्नहरूमा अलिकति अप्ठ्यारो लाग्यो भने त्यसमा जवाफ नदिन पनि पाउनुहुन्छ। म तपाईँलाई त्यो दबाबमा राख्न चाहन्न, तपाईँ अलरेडी धेरै दबाबमा हुनुहुन्छ। कुरा चाहिँ के आएको थियो भने प्रधानमन्त्रीसँग तपाईँको कुराकानी हुँदा प्रधानमन्त्रीज्यूले तपाईँ चिन्ता नगर्नुहोस्, अब फुल मन्त्री बन्ने हो, तपाईँले मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, चिन्ता नगर्नुहोस्, तपाईँलाई फुल मन्त्री बनाउने जिम्मा मेरो भयो, तपाईँले मद्दत गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँको र प्रधानमन्त्री बिच भएको, तपाईँलाई प्रधानमन्त्री स्वयंले त्यो अफर गर्नुभएको भन्ने कुरा आएको छ। यो कुरा सही हो कि गलत हो?
होइन, त्यो कुरा गलत हो, किनभने एक त आवाज राम्रोसँग पनि सुनिरहेको थिएन, तर उहाँले के भन्नुभयो भने फरम राजपा मिलेको छ होइन, अनि मैले भोलि म भेट्छु भन्दाखेरि मलाई लाग्यो कि सायद भोलि समय दिन सक्नुहुन्न।
हजुर
म भने कि भोलि समय दिन सक्नुहुन्न, म काठमाडौँ आएछु भने हजुरलाई म भेटेर नै बरु पर्सि नै भेटेर जान्छु भनेर मैले भनेको।
हजुर।
अनि त्यसपछि मैले भनेको कि राम्रोसँग आवाज सुनिँदैन, त्यसपछि काटियो। उहाँ प्रधानमन्त्रीजीले मलाई यो मन्त्री चाहे त्यो मन्त्रीको कुरा गर्नुभएको छैन।
तर दुईजना माननीय जो हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई फुल स्वास्थ्य मन्त्रीको अफर गर्नुभयो।
होइन, त्यो कुरा के छ भने अब उहाँहरू बोलिराख्नु भएको थियो, म त सुनिरहेको थिएँ मात्र होइन।
ठिक छ, त्यो केही छैन, उहाँहरूले भन्नुभएको कुरा हो, तपाईँले नमानिसकेपछि त्यसमा तपाईँको केही कुरै भएन। तर अब त उल्टो उहाँहरू त अब मुद्दा हाल्छौँ, यो अपहरण होइन, अब अपहरण त तपाईँले पनि होइन भन्नुभएको छ। अपहरणलाई कसरी परिभाषित गर्ने कानुन व्यवसायीहरूले, कानुनविदहरूले, विज्ञहरूले गर्नुहोला। तर जुन मानसिक दबावका साथ तपाईँलाई ल्याइयो भनियो, जसरी तपाईँ भागेर छलेर एक हिसाबले निस्केर आफ्नो पार्टीमा पुगेर सबै कुरा बताउनु भन्नुभयो, यसले त यो अपहरणको परिभाषाभित्र पर्छ भन्ने हामीलाई लाग्दछ। तर यसको व्याख्या ठुलो होला, लामो होला। तर तपाईँहरूले चाहिँ आफूले पहिला चाहिँ आउँछु भन्ने, आफै सहमत गर्ने, अहिले यस्तो भन्ने, उल्टो मुद्दा हाल्ने किसिमका कुराहरू पनि आइरहेका छन् तपाईँमाथि।
होइन, त्यस्तो छँदै छैन रविजी। अब के छ भने मान्छे, अब म तपाईँले भने म पुष्ट राजनीतिक व्यक्ति पनि होइन, झुटो सच बोल्ने धेरै होइन।
हजुर हजुर।
अब भएको कुरा मैले राखेको छु। उहाँहरूले चाहिँ अब मलाई गाली गर्यो, मलाई बलजफ्ती होच्यायो, त्यो पनि छैन। तर आव भाव ड्यासिङ पर्सनालिटीले चाहिँ उचित नदिने जाउँ। अनि मलाई यति कन्फिडेन्स थियो आफूमाथि, मलाई कसैले बलजफ्ती केही गराउन सक्दैन। तर आज बिहान जब जगदीशसँग पनि कुरा गरेँ अनि भाइलाई पनि म भने, अनि केही यस्तो डकुमेन्टेसनको कुराहरू आपसमा गर्दैछ भनेर त्यो कुरा जब आयो, अनि त्यसपछि म तुरन्तै चाहिँ म पिएसओलाई त्यो 200 715मा थियो, त्यो ढकढकाएर यो साँचो एउटा ल्याऊ, दुईवटा साँचो थियो होइन त्यसको रुमको।
हो।
अनि म तल मर्निङ वाक जान्छु, अनि बल्ल म गाडी तल गएर अनि त्यो भाइलाई भने कि अब इसलाजीलाई फोन गरेर गाडी म अध्यक्षजीलाई भने, अनि ठिक छ हिस्लाजीको गाडी जाँदैछ भाइले चाहिँ अनि मेरो मनस्थिति हेरेर त्यो आफै कुरा गर्यो अनि गाडी आयो, म त्यहाँबाट निस्किहालेँ।
अब यो कुराकानीलाई हजुर हजुर, अब म यो कुराकानीको जेस्ट निकाल्ने कोसिस गर्छु छोटकरीमा।
अब त्यसलाई यसरी
तपाईँको इच्छा थिएन काठमाडौँ आउने, तपाईँको इच्छा विपरीत, चाहे तपाईँलाई डराएर धम्काएर तर्साएर बन्दुक देखाएर त होइन, तर जबरजस्ती विभिन्न हाउभाउले तपाईँको इच्छा विपरीत तपाईँलाई ल्याइयो। तपाईँ काठमाडौँ आउन चाहनुहुन्न थियो, तपाईँलाई काठमाडौँ आउने कुनै काम पनि थिएन, तपाईँले बोलाएको पनि होइन, काठमाडौँ आउनमा तपाईँ कुनै सहमत पनि हुनुहुन्न थियो, तर विभिन्न किसिमको दबावका कारण तपाईँ काठमाडौँ आइयो हो।
हजुर हो
अनि काठमाडौँ आइसकेपछि बिहान जब तपाईँले पिओसोलाई समेत छलेर, किनभने पिओसोलाई भन्यो भने त फेरि म गएको थाहा पाउँछन् भन्ने हिसाबले छल्नु थियो उहाँहरूलाई, उहाँहरूबाट तपाईँलाई बाहिर निस्कनु थियो। त्यस अर्थमा तपाईँ त्यहाँबाट बाहिर निस्केर आफ्नो पार्टीको सम्पर्कमा पुग्नुभयो, झुक्याएर भए पनि तपाईँ त्यहाँबाट फुत्किनु भयो, उम्किनु भयो हो।
हजुर।
अब यी सबै जानकारी र कुराकानीका लागि मान्यज्यू म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले बताउनुभएका यी कुराहरूलाई आम दर्शक महानुभावहरूले हेर्नुभएको छ। भोलिका दिनमा यसले कुन रूप लिन्छ थाहा छैन, तर तपाईँले बताउनु भएको कुराहरू जहाँसम्म लाग्दछ यसले अपहरणको परिभाषाभित्र यी कुराहरू अटाउँछन् जस्तो लाग्दछ। यद्यपि तपाईँ यसलाई अपहरण मान्नुहुन्न। के लाग्छ तपाईँलाई, यस्तो जबरजस्ती गरिएको यस चिजमा उजुरी दिनुपर्छ, यसबारे छानबिन हुनुपर्छ, यसको कानुनी उपचार पनि चाहिन्छ भन्ने बारेमा सोच्नु भएको छ?
होइन, के थियो भने एक त अहिले लकडाउनको अवस्था थियो होइन, त्यसमा पनि अब उहाँहरूको जुन किसिमले कुरा आयो, अब गाउँमा हुँदाखेरि अलिकता हुन्छ कि नेगेटिभ कुरा नजाओस् होइन कि उनीहरू किन आएको, अनि म त्यहाँबाट बर्दिवास गएपछि म छलेर जान सक्छु भन्ने मेरो अवस्था थियो। जुन बेला पनि म गाडीमा चढ्दाखेरि सेम गाडीमा चढ्ने कुरा उहाँहरूको हुन्थ्यो होइन, त्यो छुट्टै मलाई बस्न दिने अवस्था थिएन। अर्को चाहिँ के छ भने होइन जाउँ न केही छैन भनेर तपाईँको आफ्नो मर्जी हो, कुनै कुरा त्यस्तो छैन भनेर उहाँहरूले चाहिँ त्यो भन्दै अन्तिममा यहाँसम्म आउँदा आउँदा उहाँहरूको ठिक मनसाय बुझियो। उहाँहरू सायद मैले सुरुमै राखेँ कि गोकुल बास्कोटाजीले अलिकता यो आफै प्रधानमन्त्रीजीले यो जुन हाम्रो लागि ल्याउनु भएको थियो भन्नुहुन्छ यो पार्टी फुटाउन, र म सहमत छैन भने साथीहरूले जुन भनेको छ अनि उहाँहरूबाट म कन्भिन्स हुँदैन भनेर उहाँहरू आफ्नो माध्यमबाट चाहिँ प्रेसर दिएर, न त मेरो साथीहरूले नै मसँग कुरा गर्थ्यो नि, मेरो साथीहरू नै कोही नै भन्थ्यो नि कि म त सबैसँग कुरा गरेँ र कसैले मलाई यो कुरा भनेन, किन भनेन भने उहाँहरूलाई राम्रोसँग थाहा छ कि म त्यो हुँदैन।
हो हो
अनि दुई चार दिन पहिले, योभन्दा पहिले दुई चार दिन पहिले जुन भिन्न भिन्न किसिमको मलाई जुन कुरा उहाँहरूले मेरो साथीहरूले पनि त्यो बेलामा हुनसक्छ गराएको होला, यिनीहरू डिएसपीबाट फोन गराउने, तपाईँलाई समस्या हुन्छ, मन्त्री बस्नुभएको थियो, यो त्यो त्यस्तो किसिमको चाहिँ प्रेसर त यो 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 के भन्छ भने यो सरकारबाट मलाई दियाएकै थियो नि त होइन।
हो। तर मेरो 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 प्रश्नको आशय, मेरो प्रश्नलाई अझ म यसलाई अन्त्यमा मैले समयको पाबन्दीलाई अलिकति ध्यान दिनु पर्यो।
अनि त्यसपछि उहाँहरू गएपछि पनि यो कुरा
तपाईँले अथवा तपाईँको पार्टीले, तपाईँको परिवारजनले यो घटनाको कानुनी उपचार अथवा यसको छानबिनका लागि माग गर्छ कि गर्दैन? तपाईँ यसको कानुनी सहयोगका लागि जानुहुन्छ कि जानुहुन्न, अथवा यसलाई यतिकै छोडिदिनुहुन्छ कि के गर्नुहुन्छ?
अब यो पक्कै पनि अब यो मेरो पार्टीमा निर्भर गर्छ कसरी जानुहुन्छ, तर मेरो घरको स्थिति हेर्नुहुन्छ। अहिले नि आमासँग कुरा गरेँ, घरमा अर्कै किसिमको माहौल थियो होइन। म आउँदाखेरि पनि श्रीमतीलाई भनेर आएको थिएँ कि अब यिनीहरूको हावभाव राम्रो म हेरिरहेको छैन, त्यसैले मेरो गाडी पनि नलाने कुराहरू गरिराख्नु भएछ। अब तर तापनि तिमी मेरो यो गाउँमा राजीव छ भाइ, त्यसलाई ल्याऊ। तर बिचमा मेरो बिच बाटोमा मलाई आउँदाखेरि बाटोमा मेरो यो त्यहाँको प्रदेश सांसद भाइ कौशल यादव भेटेपछि त्यो सँगै भयो, एकछिन मसँग बसेपछि अलिकता मलाई अलिकता टेन्सन कम भएको थियो। तर पनि अब उनीहरू पहिलेदेखि पुरानो राजनीतिक व्यक्ति हो, तर म यस्तो छल कपट, किनभने म जहाँ छु त्यहाँ छु, छैन भने अब मलाई के चाहिन्छ तपाईँले भन्नुहोस् न।
ओहो
मेरो 3जना बच्चा छ, त्यो डाक्टर एउटा पढिसकेको हो, पढेको हो, मलाई गर्नुपर्ने यस्तो केही छैन।
ओहो।
होइन।
तपाईँ आफै पनि मेडिकल डाक्टर हुनुहुन्छ।
सुख भनेको यो धन सम्पत्तिले मात्र होइन। हजुर,
हो, तपाईँ आफै पनि मेडिकल डाक्टर पनि हुनुहुन्छ। जस परिवारलाई एक किसिमको त्रास छ, यस्ता कानुनी उपचारमा यो झमेलामा नलागौँ भन्ने मनसाय आमाको, तपाईँको श्रीमती अथवा परिवारको छ भन्ने बुझौँ।
अहिले सबै मेरो घरमा मेरो दिदीबहिनी सबै आइसक्नु भएको छ, किनभने यो अलिकता कन्फ्युजनले भएको हो, किनभने त्यो यो बिचमा मेरो मोबाइल लागेन अनि यहाँबाट।
हजुर, ठिक छ, ठिक छ। मान्यज्यू, यहाँले यो जानकारी गराउनु भयो, हामीले यो कुराकानी गऱ्यौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारी र समयका लागि। हामी फेरि अन्य प्रसङ्गहरूमा पक्कै पनि जोडिनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म बिदा माग्दछु। धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवसँग हामीले कुराकानी गऱ्यौँ। अहिले यो कुराकानी अत्यन्त महत्त्वपूर्ण थियो। यो सन्दर्भ यस्ता कुराहरूका लागि थिएन, देश कोरोनासँग कसरी लड्ने भनेर लागिरहेको छ, तर यहाँ राजनीतिबाट आफ्नो सत्ता, आफ्नो कुर्सी, आफ्नो पद कसरी आफ्नो शक्ति जोगाउनेमा लागिरहेको सन्दर्भमा यो विषयलाई हामीले प्राथमिकता साथ प्रसारण गर्नु पर्यो।